डम्पेटर र गाउँलेहरूलाई म क्षमा माग्छु। हुनु त म अस्ति आउँदाखेरि अब एक्कासी आएर मैले हात लगाएको होइन है। अन्त उहाँहरू त्यहाँनिर अब सस्पेक्टमा राख्नुभएको थियो उहाँहरूलाई दुईजना, र मेन आरोपी चाहिँ मुकेश, अब मुकेश भनेर त्यहाँ र पनि अब हाम्रो साथीभाइहरूले त्यहाँनिर छिनाफाना चाहिँ भएको छैन भन्दै थियो।
ए
मुकेश बुकेश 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 सरी बुकेश। अन्त के भन्दाखेरि अन्त हामी आउँदाखेरि त्यहाँनिर अब मुकेश मसँग अब म क्लास अब हामी माध्यमिक क्लास 11 12 सँगै पढेको होइन। अन्त त्यसले धुलाई खाइरहेको थियो। अन्त धुलाई खाँदाखेरि पनि अब त्यसले केही नबकेको कारणले गर्दा चाहिँ अब मेरो साथीको नाताले गर्दा त्यसलाई मैले बोलाएँ। सुटुक्कै बोलाउँदाखेरि अब सबैले देख्नु पनि सक्नुहुन्छ होला भिडियोमा। मैले बोलाउँदाखेरि त्यसलाई सोधेँ मैले, साथी तँ किन तँ होइन भने तँ निर्दोष हो भने किन धुलाई खान्छस्, तैँले भन्न त को हो भन्दाखेरि चाहिँ जुन अब उसले त्यसले बुकेशले भनेको थियो पहिला, अब म उताबाट आउँदाखेरि चाहिँ उहाँ दुईजना हुनुहुन्थ्यो घरमा, अब नानीको त्यस्तो हालत थियो भन्दाखेरि अब मेरो पनि घरमा छोरी भएको कारणले गर्दा दिनोदिन हुनु त अब सबैजनाको छ छोरी चेलीहरू है। कतिवटा केसमा जाँदाखेरि अब कस्तो लाग्छ भन्नुहोस् त, अब छोरी चेली त्यो पनि 5 वर्ष 9 महिनाको पुग्दा अब मैले एउटा मेरो सहनशीलता मैले खोएँ। अब यो युवा भएको कारणले गर्दा मैले उहाँलाई अब एक दुई झापड हानियो है, एक दुई झापड म त्यसमा म अब क्षमा माग्छु उहाँलाई। अब मैले अब गल्ती भयो नि, गल्ती भयो, मान्छे हो, गल्ती भयो, एकपल्ट अब है क्षमा गरिदिनुहोस्। तर मैले मेरो इन्टेन्सन त्यस्तो थिएन कि अब, तर जुन म आक्रोशमा र म त्यो साथीले मलाई भन्यो, अब त्यो साथी अब मसँगै अब पहिलादेखि पढेको कारणले गर्दा साथीको पनि अब बायोडाटा सबै याद भएको कारणले गर्दा चाहिँ अब उहाँ हुनु त अब त्यो व्यक्तिगतपट्टि नजाउँ है, उहाँलाई कता कता के के अब देखेको र त्यो सबैहरू म क्षमा माग्छु है।
क्षमा त्यसरी हुँदैन।
हुन्छ
होइन होइन, माग्छ माग्छ कि उसले एक दुई शब्द पहिला भन्दैछ न, तैँले क्षमा कुरो त भन्नुभयो नि तैँले। अन्त
त्यही नै हो। अब त्यसरी नै मैले अब उहाँलाई अब हात लगाइ पठाएँ है, अब नलाउनु पर्थ्यो,
हामीले तर भन्दा भन्दै लगाएको नि त, त्यसरी कुट्नु हुँदैन है, कानुन छ।
त्यसै नै हो।
अब त्यो तैँले अब उहाँहरूलाई ढोकेर
अब यसमा चाहिँ
हुन्छ। अब फेरि साइनोमा चाहिँ उहाँ फेरि मामा ससुरो पर्नुहुन्छ रहेछ, मलाई याद थिएन यो कुरा है। मामा ससुरो पर्नुहुन्छ रहेछ। म उहाँको फ्यामिलीहरूलाई पनि अब क्षमा माग्छु है, स्पेसली बहिनी आमा माफ गरिदिनुहोस् है।
ऊ चाहिँ होइन, उसलाई ठिकै छ। यसमा त यसमा तपाईँहरूले यसमा त आमा यसमा अरू त्यस्तो केही छैन होइन। तपाईँहरूको यसमा अब हाम्रो यसमा केही पनि एउटा सामाजिक कुरो हो यो, यसमा पार्टी पोलिटिक्सको केही कुरो आएन, हाम्रो समाजको कुरा हो यो। यी भाइहरूले यति राम्रोसँगले माफ माग्यो। अब माफ माग्ने भन्दा अघि भनिहालेको छ पूर्व वक्ताहरूले कि माफ दिने चाहिँ ठुलो हो भनेर, र यो गाउँले नै उहाँहरूलाई माफ दिएको छ। अब यो जुन सम्बन्ध चाहिँ अब आजीवन रहोस्, हिजोको भन्दा राम्रो भएर जानुपर्छ। यसमा दुई शब्द चाहिँ अब हाम्रो क्षेत्र मेम्बर हुनको नाताले गर्दा उहाँकोबाट सुनेर यो मिटिङ पनि बर्खास्त गरिदिनु हुनेछ। ल
आजको जुन विषयवस्तु है सबैले नै यो बुझिसके है, सबैलाई नै विदित भएको कुरो हो। हामी कुन विषयमा र कुन सन्दर्भ लिएर आज हामी यहाँ भेला भएका थियौँ र हाम्रो यहाँनिर सम्पूर्ण ग्रामवासीको उपस्थिति थियो र यो त सबैलाई विदित भइसके पश्चात है आज हामीले जुन यहाँनिर एउटा बृहत हाम्रो ग्रामवासीको उपस्थितिमा जुन सभा हुन गयो है, यो सभाको जानकारी तपाईँले अगुवाई हामीले दिइसकेका छौँ। र आज जुन एउटा मनमुटाउ थियो, जुन एउटा सन्दर्भमा जुन भाइहरू बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ भएर जुन कति कुरा भुल बुझाबुझ नभएको खण्डमा जुन एउटा यहाँनिर नघट्ने घटना अगाडि नै अगुवाई घटिसकेको थियो, जुन नराम्रो घटना जुन दुष्कर्मको घटना घटिसकेको थियो, त्यसमा पनि अझ हामीले थप फेरि यो घटना हुन जाँदा हामी सम्पूर्ण दुधेवासी मर्माहित छौँ होइन, हामी दुखी छौँ, हामी पीडित छौँ। र हाम्रो जुन चाहिँ नानीले पीडित छ, जुन नानी पीडित छ, जुन नानीमाथि दुष्कर्म भयो, नानीमाथि दुर्व्यवहार भयो, यौन शोषण भयो र नानीले एकदम न्याय पाएको हुनुपर्छ र दोषीले कडाभन्दा कडा सजाय पाएको हुनुपर्छ भन्ने यो हाम्रो माग त यथावत नै छ। र यसै सन्दर्भमा हामीले आज यहाँ हाम्रो जुन चाहिँ अप्पर दुधे राई गाउँमा जुन एउटा सभा हुनु गएको थियो र यसमा आज हाम्रो जति पनि यस सन्दर्भमा मिसअन्डरस्ट्यान्डिङ भएर हाम्रो दुधेवासीको भाइहरू र माथिल्लो अप्पर लोवर जति पनि थिए र उहाँहरूको जुन मिसअन्डरस्ट्यान्डिङ भएर भुल बुझाबुझमा अलिकति कमी भएको थियो र यसलाई आज हामीले मेटाइसकेका छौँ। र यहाँ भन्नुपर्दाखेरि कुनै जात धर्म कुनै पार्टी पोलिटिक्सको होइन। आज जुन हामी सभा बस्नु गयौँ यो एउटा मानवताको हो, यो एउटा पीडितको कुरा थियो, यो एउटा समाजको कुरा थियो। र यसले गर्दाखेरि अझ पनि म एउटा दोहोऱ्याएर भन्छु, दुधे टाइमले जुन चाहिँ एउटा भुलहरू गरेको छ, यहाँबाट जुन चाहिँ उसले पार्टीको नाम उठाएको छ, जुन पार्टी पोलिटिक्सको नाम गर्दैछ, यो कुनै पार्टी पोलिटिक्स होइन, यो कुनै जात धर्म होइन र यो एउटा सामाजिक कुरा हो र एउटा जातिको नानीको कुरा हो र पीडितको कुरा हो। र यो म तपाईँहरूलाई भन्न चाहन्छु। र यो भन्दै आज जुन पनि हाम्रो यहाँ कार्यक्रम हुनुभयो, जुन पनि एउटा हाम्रो सभा हुनुभयो र यो सभाको मुख्य उद्देश्य नै हाम्रो मनमुटाउलाई सफा गर्नु थियो, हाम्रो कालो मैलोलाई पखालेर फाल्नु थियो, हाम्रो एक एक आपसमा मेलमेलाप गर्नु थियो र आज हाम्रो यो भइसकेको छ। र यसले गर्दाखेरि यो सम्पूर्ण हामी दुधेवासी फेरि पनि हामी एउटा मालामा, एउटा डोरीमा, एउटा सिङ्गो परिवार भएर हामी अवश्य नै बस्नेछौँ भन्ने हामीलाई लागेको छ, बस्नेछौँ र हामी सबै नै दुधेवासी एक हौँ भन्ने म यो पनि तपाईँहरूलाई जनाउँदै र हामी आजको सभा, आजको जुन कार्यक्रमलाई पनि यहीँ समाप्त भएको घोषणा गर्छु।